सबैजनालाई डिफ्रेन्ट डिफ्रेन्ट अमाउन्ट भनेको थियो। मलाई 3 लाख भनेको थियो, किनभने मेरो 2 साल भइसक्यो, म क्रुजमा लगाइदिन्छु भनेर पैसा लिएको थियो। 6 महिनाभित्रमा भाइ तिम्रो सबै भइहाल्छ, बेसी 6 महिनाभित्रमा भएन भने पनि हामी 8 महिना 12 महिनाभित्रमा गरिदिन्छौँ भनेको थियो।
एउटा कन्सल्टेन्सी चलाउनुहुन्थ्यो, उहाँले अमेज मेरिटाइम ग्रेट सिप म्यानेजमेन्टद्वारा क्रुजमा काम दिलाउने भनेर हाम्रो यहाँ जति पनि 200 भन्दा बढी नानीहरूलाई धोकाधडी भएको छ अमेज मेरिटाइमको द्वारा। उहाँहरूले धेरैभन्दा नानीहरूलाई तपाईँलाई अफर लेटर पनि अफर लेटर साथै कतिवटा रकम अफर लेटर किन दियो भन्दाखेरि काम दिने भनेर त्यसमा, अनि उहाँहरूले चाहिँ यस कम्पनीमा काम दिलाउने भनेर 4देखि 5 लाख गरेर प्रत्येकजनादेखि उहाँहरूले पैसा लिनुभएको रहेछ र उहाँहरूले काम नदिलाएर आज हाम्रो नानीहरूलाई चाहिँ बेलीबेट्टी पारेर एकदम छोडेर आज उहाँ भागेर फरार हुनुहुन्थ्यो र प्रशासनले सक्रिय भागमा यहाँ काम गरेर आज पक्राउ गरेको छ र प्रधान नगर थानामा अमेज मेरिटाइमका भएको सम्पूर्ण आज परिवार, नानी, उहाँहरूको आमा, अभिभावकहरू सबै आज उपस्थित हुनुभएको छ र हाम्रो सम्मान्य विधायक सांसदज्यू श्री राजा विष्टज्यूले पनि यसबारेमा नजर राखिराख्नु भएको थियो र त्यसमा पनि सरले एउटा आवेदन यहाँ कमिसनरेटमा दिनुभएको थियो र त्यसैको एउटा मैले यहाँ तपाईँहरूलाई देखाइरहेको छु। र आज हाम्रो यो नानीहरूलाई चाहिँ न्याय पाओस् भनेर हामी यहाँ जमघट भएको छौँ र आज पक्राउ त गर्यो प्रशासनले तीव्र गतिमा उहाँलाई पक्राउ गरेर खोजी तलासी गरेर पक्राउ गरेको छ। पक्राउ मात्रै नगरेर यो मान्छेद्वारा जति पनि आज यहाँ नानीहरूको लगानी भएको छ त्यस रकमलाई चाहिँ फिर्ता पाओस् र त्यो बच्चाहरूले न्याय पाओस्। कतिजना आमा बाबाहरूले चाहिँ ऋणमा लिएर, अब त्यसमध्येमा एउटा नानी यहाँ पनि छ, उहाँ चाहिँ अनाथ हुनुहुन्छ, उहाँको आमा बाबा पनि छैन, उहाँको नाम रवि छेत्री। आज उहाँले कसरी पढ्यो होला अनाथ अर्फेन हाउसमा, यो कालिम्पोङमा अर्फेन हाउसमा बसेर पढेर आएको नानी, उहाँले पनि अरूदेखि ऋण लिएर 4 लाख जस्तो ऋण लिएर यो अमेज मेरिटाइम कन्सल्टेन्सीमा भरोसा गरेर पैसा दिनुभएको रहेछ। तर त्यसमध्येमा उहाँ पनि एउटा फ्रडमा शिकार, यो फ्रडको शिकार हुनुभएको रहेछ र आज त्यो पैसा फिर्ता दिनु नसक्दाखेरि उहाँ पनि एउटा वान टाइप अफ कल्प्रिट जस्तै मान्छेहरूको ऋण लिएपछि त ऋण त सही समयमा तिर्नु पऱ्यो नि त होइन, त्यो तिर्नु नसक्दाखेरि आज उहाँलाई पनि कुन चाहिँ शिकार हुन्छ। आज हाम्रो युवा पिँढीहरू यस्तो दुर्भाग्य, आज उहाँहरूलाई लाज अब मान्छेहरूको सामने फेस गर्नु, उहाँको प्यारेन्ट्सहरू कति फेस गर्नु भइरहेको छ। र यसैको लागि आज हामी गुहार गर्दैछौँ कि तपाईँहरूको थ्रुदेखि चाहिँ न्याय होस्। यो मान्छे अपराधीले चाहिँ कुनै पनि हालतले यो अपराधीलाई छोड्नु पाइँदैन र यस अपराधीबाट आज यो नानीहरूको चाहिँ न्याय हुनुपर्छ। त्यसैले धन्यवाद। हजुर, धन्यवाद।
उहीँ हो उयो चाहिँ होइन, ए ठिक छ अन्त तपाईँ बोल्नुहुन्छ होइन?
रवि बोल।
दर्शकवृन्द, यति बेला भने हामी प्रधान नगर थानामा उपस्थित छौँ र तपाईँहरूले यहाँनिर उहाँको मुखबाट सुनिहाल्नुभयो के कस्तो रहेको छ।
अभिषेक घिमिरेले चाहिँ हामीलाई क्रुजमा लगाइदिन्छु भनेर पैसा लिएको थियो। 6 महिनाभित्रमा भाइ तिम्रो सबै भइहाल्छ, बेसी 6 महिनाभित्रमा भएन भने पनि हामी 8 महिना 12 महिनाभित्रमा गरिदिन्छौँ भनेको थियो। त्यही भएर हामीले 1 सालभित्रमै 3 लाख पैसा दिइसकेको थियौँ। त्यहाँदेखि फेरि यताउति कोलकाता जानु यता जानुको पनि एक्स्ट्रा पैसा लिएको थियो, जसमा कि मेरो 3 लाख टोटल अनि फाल्टु 1 लाख पनि खर्च भयो। त्यस्तै 200 जनाभन्दा ज्यादा क्यान्डिडेट छ, सबैको नै त्यसरी नै खर्च भयो।
हजुर
हजुर। अनि अभिषेक घिमिरेलाई बादमा रिफन्ड माग्दाखेरि उसले अझै बेसी लुट्ने कोसिस गर्यो।
हजुर
अन्त लास्टमा जब उसले पैसा पे गर्नु सकेन ऊ भाग्यो। अन्त लास्टमा गएर हामीले 2 महिनादेखि यहाँ पुलिसमा सबै यताउति गरेको थियौँ पुलिसले।
हजुर, हजुरहरूलाई के ट्रेनिङ गरायो यहाँनिर? किनभने अब हामीले जाने अनुसार धेरैलाई थाहा छ कि क्रुजमा कुनैले काम पाउँदैछ भने 3 वर्ष केही कोर्सहरू गरेको हुनुपर्छ भन्ने हुन्छ नि त, उहाँहरूले केही कोर्सहरू गराउनु भएको थियो?
हजुर हजुर, हामीलाई हस्टेलमा राखेको थियौँ।
हजुर
पहिला हामीले यो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ अभिषेक घिमिरेले भनेको थियो कि तिमीहरूले यो अमाउन्ट देऊ, 3 लाखदेखि 6 लाख, सबैजनालाई डिफ्रेन्ट डिफ्रेन्ट अमाउन्ट भनेको थियो। मलाई 3 लाख भनेको थियो, किनभने मेरो 2 साल भइसक्यो, म धेरै पुरानो क्यान्डिडेट हो। अनि मलाई चाहिँ 3 लाख दिनु भनेको, तर 3 लाखभन्दा ज्यादा पैसा लाग्यो। अनि उसले चाहिँ हामीलाई हस्टेल पनि दिएको थियो। अन्त त्यो हस्टेल राख्नुभन्दा अगाडि चाहिँ भन्यो, जबसम्म तिमीहरूले जब पाउँदैनौ रेस्पोन्सिबल हो, तिमी कहाँ बस्नु, के गर्नु, कता कता जानु भनेर। तर कलकत्ता जाँदा पनि उनीहरूले हामीलाई पैसा माग्यो। अन्त कता कता जानु पर्यो त्यो हामीलाई सबैलाई पैसा माग्यो। त्यसरी नै हाम्रो सबैको पैसा धेरै नै अभिषेकले लग्यो। अनि बादमा गएर जब रिफन्ड गरिदिनु भन्यो, यो साइन गर्यो, चेक पनि बाउन्स भयो, 20 जनाभन्दा ज्यादाको चेक बाउन्स भयो। झुट बोलेको बोलेको गऱ्यो। जब हामी ब्याङ्कमा गयो, ब्याङ्कमा जाने मान्छेले नै हामीलाई भन्यो कि ए यो ब्याङ्कमा पैसा छैन भाइ, नगर, यो अभिषेकलाई पक्रेर जति सक्दो छिटोभन्दा छिटो तिमीहरूले के एक्सन लियो, हामीलाई धेरै अगाडि नै भन्नुभयो। र पनि हामीले पुरा हाम्रो त पुरा पैसा गइसकेको थियो, करियर बर्बाद भइसकेको थियो। त्यही भएर लास्ट लास्टमासम्म पनि हामीले वेट गऱ्यौँ, किन अभिषेकले हामीलाई 2 महिना अगाडि भन्दा नै लास्टसम्म पनि होप देखाइरह्यो, भाइ म दिन्छु, तिमी यहाँ होटेलमा बस्दै गर, यो एउटा रुममा बस्दै गर, म तिमीलाई महिनामा 5000 रेन्टको हालेर दिन्छु र पनि बस्दै गर। हामीले होस्टेलबाट निकालिदियो, होस्टेलको सामान हामीले त्यो बेचेर पैसा यताउति गरेर ग्यास बेचेर त्यो रेन्ट तिर्यो। त्यति बेला अभिषेक भागिसकेको थियो। अन्त हामीले अभिषेकको घर अगाडि 3 दिनसम्म हामी 4जना केटा चाहिँ सुतेको छौँ बाहिर।
हजुर
अभिषेकको जब घरमा गयौँ हामी, आमा बाबाले हेरेसमेन्ट केस लगाइदिन्छु भन्यो, आमा बाबाले पनि सपोर्ट गरेन। उसको जति स्टाफहरू थियो उसको स्टाफहरूलाई सोद्धाखेरि के भन्यो भने प्रायः त कलै लागेन। अन्त स्टाफहरूको सबै घर घरमा जाँदाखेरि मलाई केही थाहा छैन, अनमोलको गयो, सबैको गयो, अनमोलको आमाले त केही सपोर्टै गर्नु मानेन।
हजुर,
सबैलाई भन्दाखेरि सबैलाई टिम वर्क गरेको टाइपको भयो। अनुपमा म्याम हुनुहुन्थ्यो, ऊ म्यामले आफै भिक्टिम रोल गर्नुभयो, हामीलाई उल्टा उयो बाधामा पारिदिनु भयो। अनुपमा म्याम पनि त्यति नै भागीदार छ जति अभिषेक छ। अन्त यस हजुर सबैलाई पक्रियोस्, किनभने सबैले नै यो क्राइम हुँदैछ भनेर सबै स्टाफलाई थाहा छ।
तपाईँहरूको माग चाहिँ सबैलाई पक्रियोस् भन्ने हो।
अनि सँगसँगै जीएसएम चलाउने, जीएसएम र मेरिटाइम चाहिँ उनीहरू सँगै पार्टनरसिपमा गरेको। जति नै अभिषेकको भागीदार छ यसमा यो क्राइममा, त्यति नै जीएसएमको स्वरूप रोय जो कलकत्तामा छ। हामीले उसलाई कल गर्दा उसले के भन्छ भने यसमा केही छैन हाम्रो, यसमा हाम्रो केही पनि छैन, यो त सबै अभिषेकले मात्रै लुटेको। तर 50% पैसा चाहिँ यो जीएसएमले पनि लगेको छ।
दर्शकवृन्द, यति बेला भने हामीले प्रधाननगर थानाबाट हजुरहरूसँग लाइभमा जोडिएका छौँ। तपाईँहरूलाई थाहै अहिले भर्खरै थाहा भइसक्यो होला, एउटा कन्सल्टेन्सीले क्रुजमा काम दिन्छु भनेर धेरैजनाको 5 लाखभन्दा अधिक रकमहरू उठाएर कुनै पनि काम नदिएको र अहिले पैसा रिटर्न गर्नुपर्ने देख्न सक्नुहुन्छ। यहाँनिर जो जसको पैसा खाएका थिए र त्यस आरोपीलाई प्रधाननगर पुलिसले पक्राउ गरिसकेका छन् भने यति बेला जनताको आक्रोश, जसले पैसा घुमाएका छन् आफ्नो, उहाँहरूले यसरी आक्रोश पोखिरहनु भएको छ। र पुलिस प्रशासनले यहाँनिर कडा सुरक्षाको साथमा यति बेला भने कोर्टतर्फ लैजाइरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले है। सबै यति बेला भने अब कोर्टमा पेशी हुनेछन् आरोपीको भने जो जो भिक्टम बनेका छन् उहाँहरू यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। यति धेरै आक्रोशका साथमा यहाँनिर प्रधाननगर थानामा तपाईँहरूले देखिरहनु भएको छ। त्यही भएर तिनीहरू त्यहाँ बसेर
उसके बाद हम लोग न्याय चाहिए, हमको प्रशासन के ऊपर पूरा भरोसा है। क्यों भरोसा है? क्योंकि अभी वो सरकार नहीं रहा, हमारा सरकार अभी पूर्ण रूप से न्याय दिलाएगा, हमें पूर्ण विश्वास है। और हम नहीं किसी भी हालत से, क्योंकि हमारे 200 बच्चों का नहीं, आने वाले भविष्य और भावी पीढ़ी के लिए भी ये डेंजर है, ये खतरनाक है और ये अभिशाप है। ऐसा कोई व्यक्ति नहीं होना चाहिए, क्योंकि इसी के तरह लोग आज कितने यहाँ पे आज बेचारे देखिए ये बच्चे लोगों का क्या दोष था, ये लोग क्या सोच रहे थे जाके बाद में अपने माता पिता का सहारा बनेंगे। आज जो ये बच्चे आज ऋण में डूबे हैं, आज जो लोन लेके लोगों का सामने फेस नहीं कर पा रहे, किसके कारण? इसी अभिषेक घिमिरे और इसके टीम के कारण। अमेज मेरी के टाइम अमेज मेरी कंसल्टेंसी जैसा और भी ऐसा चीज है, और भी ऐसा कंसल्टेंसी, इन सभी से हम लोगों को चौकन्ना रहना है। आप लोग चौथा स्तंभ है, हम लोगों को पूर्ण भरोसा है आप लोगों के द्वारा भी न्याय मिलेगा।
अभिषेकले भन्छ अब उसँग नै फ्रड भएको भनेर बताइरहेको छ।
नहीं,
अहिले
उस इंसान ने मिडिल फिंगर दिखा के, कानून को मिडिल फिंगर दिखा के गया है, सारे स्टूडेंट को मिडिल फिंगर दिखा के गया है इतना कुछ करने के बाद।
अभिषेक घिमिरे हमने अभिषेक।
अभिषेक घिमिरे इतना क्राइम किया, फिर भी वो मिडल फिंगर करके जा रहा है, उसको कुछ हो ही नहीं रहा है।
देख्न सक्नुहुन्छ यति बेला भने।
We need our money back.